साथीहरू, पोर्चुगलमा चाहिँ यतिखेर इभिनिङ भइरहेछ।
भर्खरै खाइयो अनि
समय चाहिँ 9:15 भइसक्यो बेलुकाको, रातिको। तैपनि यहाँ चाहिँ उज्यालो छ, भर्खर घाम अस्तायो।
खाएको
हामी चाहिँ खाना खाएर टक्क लाएर हामी दुईजना चाहिँ होइन, हामी दुईजना चाहिँ यसो इभिनिङ वाक, चिसो हावा खानलाई।
चना आलुको तरकारी दुइटै चिकन थियो धेरै
व्यापक गर्मी थियो दिउँसो चाहिँ, लगभग 36-37 डिग्रीको तातो घाम, कोठा बस्दा पनि बाफिएर हप हप होइन।
अन्जु बजगाईलाई फोन हान्नु
अनि हामी चाहिँ यो विदेशी भूमिबाट चाहिँ इभिनिङ वाकमा एकदम हावा चलिरहेछ, पातहरू हल्लिरहेछ, शीतल भइरहेछ, त्यसमा हामी निक्लिरहेछौँ
गाडे के मामा मामा भन्नु त, मामा मामा भनेपछि त फोन हान्ने होला कि उनले हान्दै नहुने
होइन। यस्तो छ यतातिर चाहिँ पुरै। यहाँ अहिले चाहिँ गाडीहरू आएको छैन, नत्र यहाँ गाडी आयो भने त यस्तो बिचमा यसरी हिँड्न पाइँदैन होइन।
त्यही हो।
यताबाट हो र।
यत्तिकै घुम्नु न यता नियममा
अनि अब हामी नयाँ बाटो जान लागिरहेछौँ, साथी र म। साथी फोनमा एकदम व्यस्त थ्याम होइन।
मामा कहिले आउनुहुन्छ भन्दै
सेम नेपालको जस्तै छ क्या, नेपालको जस्तै छ, केही फरक छैन। भूमिहरू बोट बिरुवादेखि लिएर यहाँको एउटा खेती गर्ने प्रणाली अलिकति फरक तरिकाको छ, नभएदेखि सेम नेपालभन्दा कम छैन।
बोल्छ।
अब तपाईँहरूलाई चाहिँ म ब्याक क्यामेराबाट देखाउँछु होइन, तपाईँहरू अनुमान गर्नुहोस् नेपालको गाउँघर कस्तो हुन्छ, च्याट्टै त्यस्तै छ है, तर उहाँको भन्दा अलि विकसित चाहिँ छ यहाँ।
मेरो त मेरो नमरेको भर्खरै फेला पारेको थियो। अब भोलि भयो पर्सिबाट बिदाई है
अब यहाँ नजिकै एउटा स्याउको बुट्टा, स्याउ होइन यो,
होला आरू
स्याउ कि आरू, ल पछाडि देखाउन गइरहेको छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। यस्तै यस्तै म नयाँ नयाँ ठाउँको नयाँ नयाँ अपडेटहरू लिएर आउनेछु। च्यानल सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, कस्तो लाग्छ हौसला प्रदान गर्नुहोला होइन। दुःख गरेर मेहनत गरेर यसरी भिडियो बनाएर हिँडिरहेको छौँ। भिडियो बनाउनका लागि भनेर नि हिँडिरहेको हुन्छौँ नयाँ नयाँ ठाउँमा। पछाडिपट्टि म अब एउटा सिनहरू देखाउँछु, अनि त्यसपछि यहाँ गाउँघर यताउति सबै देखाउँछु है त।
यहाँ
हेर्नुहोस् यो चाहिँ स्याउ, हेर्नुहोस् यहाँको खेती प्रणाली कस्तो खतरा हुन्छ हेर्नुहोस्। पुरै लाइन, यो लाइन लाइनमा पुरै पाइप हालेर सिँचाइको लागि व्यवस्था गरिरहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यी होइन, यी पाइपहरू जडान गरेको हुन्छ, त्यहाँ पनि पाइपहरू छ होइन, सबै त्यस्तो हुन्छ। साथी अगाडि अगाडि ए हाम्रो यो घरतिर के भन्छ यसलाई, नर्कट, नर्कट भन्छ होइन, यो नर्कट घारी यहाँ पनि रहेछ। ल हेर्नुहोस् सेम हामी चाहिँ सेम हाम्रो नेपालको गाउँघर जस्तो छ सेम त्यस्तै छ। यी बाटोहरू पनि ल हेर्नु त, यो त बाटो कच्ची छ, यो भित्री बाटो हो, यो बाटो पनि कच्ची छ यो। ल हेर्नुहोस् यी यहाँ पुरै खनेर चाहिँ यहाँ यो अब यो के लगाउने हो होइन, खनेर यहाँ यस्तो बनाइएको रहेछ है
कति बेला बुझाइ पर्दैन त नि त्यही बेला
होइन। एउटा त्यहाँ नमिल्ला देखाइदिउँ क्या होइन।
मुखमै
यो तपाईँहरूले यो देखिरहनु भएको छ यो घाँस होइन, यहाँ त घाँस पनि बिक्री हुन्छ क्या एकदमसँगले, मजाले घाँस खेती पनि हुन्छ होइन। अन्नबाली नभएको बेलामा, सिजन नभएको बेलामा घाँस पनि एकदम काटेर बिक्री भइरहेको हुन्छ होइन। यी खेतीहरू एउटा जमिन खाली हुन्न क्या यहाँको, यी सबै खेती लगाइएको हुन्छ। है यो के को बोट हो यहाँबाट चिन्ने नै बेलुकाखेरि होइन, यस्तो हुन्छ। ल हेर्नुहोस् यहाँ, ल यी गाउँ हेर्नुहोस्, ल हेर्नुहोस् सेम छैन त नेपालको जस्तै। ल हेर्नुहोस् नेपालको जस्तै, हेर्नुहोस् डाँडा काँडा हरियाली। ल हेर्नुहोस्
हिजो
यस्तो छ इभिनिङ वाकमा। बाटो पनि सेम नेपालको जस्तै छ, ग्राभेल गरेको होइन।
आयो
यहाँ चाहिँ गाडी कम आउँदो रहेछ। अन्त चिसो चिसो भयो त है, चिसो भएन? जाउँ फर्क्यौँ,
बेलुकातिर यति बेला दिउँसो त उठाउनु
हामी फर्किने हो।
10 बजीसम्म सुतिन्छ
यति मात्रै
भोलि पनि बिदा दिने
घुम्यौँ। साथी पुरै फोनमा व्यस्त होइन,
अरे।
साथी पनि भाइ पनि।
शुद्ध बेरियानी मान्छे नपाएर अर्को ग्रुप बनाउने भनेको मान्छेले भन्छ
ए साँच्ची त्यो शुद्ध बेरी भने नि फल हो, हँ?
भन्थे।
के रहेछ त्यो शुद्ध बेरी भन्ने चाहिँ यार?
त्यही फेसबुक आएर त कति ठुलो कुरो।
के शुद्ध बेरीको
अब हामी चाहिँ
अब हामीलाई ल र अब हाम्रो कार्डको तपाईँको जिम्मा लिए त जान्थ्यो।
फर्किने तयारी भइरहेछ।
शुद्धबेरी के छ र स्पेलिङ?
SUDOBERRY।
SUDO
सुडोबेरी,
B सुदुबेरी।
सुडो सुडु
SUDOBAR
BERRY।
स्याउ हे स्याउ स्याउ कस्तो दामी फले यार।
Shuddhaberi team
ए
joiner
तिमीले
दामीसँग फले स्याउ त, आहा खाउँ खाउँ लाग्ने छ यार स्याउ।
5.5 मेम्बर
शुद्ध बेरी टिम, यो त शुद्ध भेरी, यो त ऊ देखेर त
यस्तो देखाएको छ।
के अरे स्ट्रबेरी, खालि सबै बेरी नै बेरी मात्र हुँदो रहेछ नि होइन? बेरी, शुद्ध बेरी, स्ट्रबेरी, ब्लुबेरी, त्यो अङ्गुरको त के अरे
कतिजना छन् कामदार मान्छे?
5.5 छ त।
साँच्ची त्यो उसलाई के भन्छ अरे त्यो कालो कालो किम्बु जस्तोलाई
के बोलायो अरे? चेरी भन्छ,
चेरी होइन, त्यही होला शुद्ध बेरी भने।
ब्ल्याकबेरी।
ब्ल्याकबेरी।
ए ब्ल्याकबेरी, ल त्यो हामी किम्बु जस्तै हुन्छ नि, ऐसेलु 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 जस्तै के,
ऐसेलीलाई त्यही त अनि ब्ल्याकबेरी भन्छ,
ऐसेलु जस्तै तर कालो, ऐसेलु त पहेँलो हुन्छ,
रसबेरी भन्छ औसेलीलाई। अनि एउटा हाम्रो चुत्रो हुन्छ, चुत्रो जस्तोलाई के भन्छ यहाँ?
त्यो चुत्रो होइन, त्यो
ब्लुबेरी अरे। चुत्रो जस्तै कलर हुन्छ है।
कलर चाहिँ त्यस्तै कस बसेको है, सेतो सेतो कस, चुत्रो त फरक हो नि।
ठुला केटा हुन्छ कुखुरा हुन्छ।
धेरै ठुला हुन्छ र त।
हेर्नुहोस् यो पनि स्याउ प्याकिङै होला होइन,
होइन, गाडीको हो उता, यता यो काठ साठ चिर्ने हेर्ने यता
यो त अर्को कन्स्ट्रक्सन रहेछ।
के को
कम्पनी
पानी ट्याङ्की
कहाँको कम्पनी?
यहाँ ऊ हावाबाट बिजुली निकालेको रे, ठुलो हावा आएर चाहिँ ए यो हावाबाट बिजुली निकालेको हो।
यहीँकै
तर अस्ति यहाँ पुरै घर उडाउने, घर भत्काउने हावा लाग्ने मेसिन आएर चाहिँ यो अर्कोपट्टि थियो अरे, सट्टै घुमाएर फर्काइदिएछ।
काठ चिर्ने हेर्ने हो।
अहिले त्यो हावाको ब्यालेन्स नमिलेर रोकिएर बसिया छ। यहाँ पनि यस्तो हाइटमा पानी ट्याङ्की छ होइन?
लाइन त कति बेलै जाँदो रहेछ क्या,
के
लाइन त कति बेलै जाँदो रहेछ।
लाइन अनि यहाँ कहाँ जान पाइयो त भने यहाँ कति,
जान्छ त लाइन गयो भने त अन्त लाइन गयो भने पानी पनि जान्छ, सबै जान्छ, अनि भोग्रो हुन्छ
त्यही त, लाइन त कहिले पनि जाँदो रहेछ।
यहाँ त लाइन जानै मिलेन नि,
जाँदै जाँदैन,
सबै करेन्टबाट छ,
जान्छ कहिले काहीँ जान्छ।
समस्या परे बेला जाला।
हामी 8 वर्ष जस्तो दुईचोटि लाइन गयो, पानी त 4-5 चोटि गयो।
ल हामी चाहिँ फर्किँदैछौँ इभिनिङ।
पानी एक
अब चाहिँ अलिक साँझ अलिक छिप्पिएको जस्तो भइरहेछ, चिसो चिसो पनि भयो। अघि त्यस्तो गर्मी, अहिले चिसो। ल मौसम त एकैछिन चेन्ज क्या, मौसम त एकैछिन चेन्ज। नर्कर घारी चाहिँ यति हुँदो रहेछ नि छेउछेउमा है, लगाएकै होला यार, त लगाएकै हो यार, रोपेको नर्कट। यसको कहाँबाट जाने रहेछ? भित्रबाट रहेछ, भित्रबाट जाने पानी ट्याङ्की। ए आयो नार्क, नार्क फुड्स,
प्याकिङको कम्पनी यही अरे क्या।
नार्क फुड्स आयो। यो चाहिँ अब भोलि पर्सि हामी धम्माधम स्याउ प्याक गर्ने ठाउँ।
अनि यो कता उतापट्टि फर्कियो यता फर्कियो थियो अरे, हावाले उता फर्काइदियो, नदिया
यो नार्क डिसब्यालेन्स।
यो हावाबाटै बिजुली निकालेको त होला।
ल हेर्नुहोस् है, यो नार्क भने त नेपालमा पनि छ यार, यसको के हो यो?
एउटा यहाँ एउटा फुत्ताल भन्नु कि कहाँ हुन्छ कम्पनी
ल हेर्नुहोस् यो नार्क, ल साथीहरू यो नार्क भन्ने नेपालमा पनि छ है, नार्क फुड्स रे। यो चाहिँ नेपालमा पनि सुन्या नाम हो है। यो के हो यसको फुल फर्म चाहिँ? यो चाहिँ स्याउ, स्याउ मात्र होइन,
सबै हुन्छ नि प्याकिङ।
ए सबै हुने हो। ए यो कम्पनीमा चाहिँ सबै फ्रुट्सहरू प्याक हुन्छ है। ल एकदम कोल्ड स्टोर हो एउटा, कोल्ड स्टोर, कोल्ड स्टोर। ओहो
त्यही कम्पनीको
यहाँको त ऊ पनि अर्कै हुँदो रहेछ यार।
यहाँ पो डब्लुटिटी भनेको पो एजेन्सी भयो।
ए यहाँको यो ऊ पनि अर्कै हुँदो रहेछ। ल हेर्नुहोस्, यो विद्युत सर्ट नहोस् भन्ने यो के हो यस्तो, यो नाम पनि थाहा छैन यार। चिसो भयो यार अहिले त, अघि यही टी सर्ट बढी भएको थियो, अहिले साँझमा त यही टी सर्ट पुरै।
साथी पुरै व्यस्त हो, भुँडी हल्ला छन्, झन् भुँडी बढ्यो कि यार यिनको त।
गलकोटको सुमन धने भन्ने छन्, तिनीहरूले त्यही कालदासमा राम्रो खाना जति पनि पाइन्छ, आनन्द
आफू यहाँ डढियो यी कालो न कालो भयो होइन, नामै काले दाइ।
त्यही त।
अनि के गर्ने?
गलकोटको
ऊ उनीहरू भर्खर आउँदैछन्।
कालिदासमा कुन ठाउँमा हो कालिदासबाट
को यो?
यहाँ चाहिँ मैले ल्याएर फालिदिएको चाहिन्छ भने।
अब त किन चाहियो र? किन फ्याले त?
नर्क।
कहाँबाट ल्याएर फ्याले? खोज्न हिँडेको?
म दिउँसो नि आएको नि यता ढुडुल्न।
छोड्दैन पर्दैन, छोड्दैन, चाहिने ल्याउँछ, छोडेर फ्याल्यो त्यतै।
के हो
आफूलाई गर्ने कोही छैन।
यो केही नर्कटको रुख हुन्छ नै यहाँ त सबै।
फ्याल्यो भने फ्याल्यो, उनी फ्याल्यो किन?
लौरो
ऊ ए लौरी हो, लौरी खोजे होइन यहाँ भने जस्तो लौरी चार टुक्रा बनायो भने ड्याममै भेट्न त कहाँ कहाँ भेट्छ भेट्छ, हामी पनि ल्याइन्छौँ, त्यो ल्याइदिँदैनौँ।
ए ल पूर्ण दाइ चाहिने पाइन्छ।
कालदास
हो ल भयो नि त, ढुङ्गा हो त के अरे देउता मिल्यो भने जस्तो कहाँ खोजे खोजेको थियो बुढा। ल
अब जाडोमा त
ल यति भयो भयो नि त, चार टुक्रा बनाउने
चार टुक्रा होइन, दुई टुक्रा ठिक छ।
होइन, चार टुक्रा नि हुन्छ।
अहिले उतार जाँदाखेरि अझ त्यहाँ भरि छ नि त।
चार टुक्रा माथि टुप्पो टुप्पोमा बाँधिदिने, यसो छिर्न मिल्ने भयो भइहाल्यो नि।
दुई टुक्रा बनायो भने थियो चार टुक्रा। ओके
यहाँ ल्याएपछि त्यहाँ लैदिइहाल्छ नि बिचरा, फर्किन्छ अरे।
देखाइदिएको नि मैले।
नर्कट झुल अड्काउन नि यहाँ सामान आइपुग्यो, यही घर हो झ्याम्मसँग। अब चाहिँ
लामा लामा पातो।
अहिलेको ठाउँ के जाने र यहाँ बस्ने हो च्याप
टोक्छ है बुढा घारीमा। लु यहीँ हो, अब जाने हो रुममा सुत्ने हो फर्काएर। त्यो आलु बखडा,
कालोवाला
आलु बखडा हुन्छन् क्या अरे हाम्रो उसमा नेपालमा पनि जान्छ यस्तो फल त। बुढा ए नटिप न,
यो
नेपालमा पनि जान्छ यो फल त।
हुन्छ त काफल होइन,
आलु बखडा,
आलु पखेर
आलु बखडा नेपालमा पनि जान्छ क्या यो विदेशी फल, चाइनाबाट जान्छ क्या।
जस्तो त काफल।
काफल त अर्कै हुन्छ। खाउ त कस्तो रहेछ, औषधि छरे छैन होला त। ल ए मा म चाहिँ हिँडेँ बुढा, हो रहेछ उहाँ रहेछ पोलको माथि।
मार्ला नि फेरि यहाँ सिसी क्यामेरा होला र अनि भोलि फेरि
हो है बुढा, त्यसरी प्याट्ट प्याट्ट नटी।
आठ बखरा हो
अनि पाकेकै छैन त किन खा त,
कहाँ
रगत मासी पर्ला है बुढा।
भोलि र फेरि पर्ला छेड्दै कुरा होला।
नखाउ भने सिजन त्यो कलीले किन खाएको त, कत्रो हुन्छ यो त। ल ओके बाई बाई साथीहरू, फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हामी जहिले पनि रक पारामा आउनेछौँ है त।
बोलेको जति काटेर हाल्ने नि फेरि कमेडी हो।